अब यसरी नै हामी यो जुन ब्यान्ड बायोग्राफी छ है, यसको यो बुक छ जुन चाहिँ, त्यो बुकलाई जसले लेख्नु भएको छ जीवनीकार गिरीश, भित्रखेरि भित्र एकदम अर्कै प्रकारले एउटा जुन साहित्य दिनुभएको छ है, त्यो दिल्ले दमाईको एउटा सन्दर्भ त्यहाँनिर आउँदो रहेछ है। दमाई के दमाईको घरभित्र पस्नुहुन्छ हुँदैन, उहाँहरू पैदल यात्रा गरेर उहाँ पुग्नु हुँदो रहेछ गीत लिनको लागि है। र त्यस्तो स्थितिमा उहाँ पुगिसकेपछि दिल्ले दमाईले के दमाईको घरभित्र पस्नु हुँदैन भनेर भित्रबाट भनेपछि उनीहरूले हाँस्दै भित्र पस्नुभयो। अनि त्यो प्रश्न चाहिँ उहाँहरूलाई मात्रै सायद उहाँको होइन, 80 वर्षको बुजुर्ग हुनुहुँदो रहेछ है। एउटा समाजलाई, देशलाई नै उहाँको यो एउटा प्रश्न हो जस्तो मलाई लाग्यो है। अनि त्यस्तो एउटा मार्मिक मार्मिक गाथाहरू यो भित्र भएको एउटा यो किताब आज लोकार्पित हुन गइरहेको छ र आदरणीय गिरीश गिरीज्यूलाई यहाँ मञ्चमा एकछिन उपस्थित हुन कृपया उहाँलाई खगारेर। अर्का यहाँ हुनुहुन्छ नेपालका संस्थापक निर्देशक, फाउन्डर मेम्बर। उहाँले अगावैबाट तिन तिनवटा मदन पुरस्कार प्राप्त गर्ने किताबहरू, ग्रन्थहरू नेपाली समाजलाई दिइसक्नु भएको छ है। खलङ्गामा हमला भन्ने किताबहरू अनि अरू अझै दुईवटा किताबहरू छन् है, रन त्यस्तै के केहरू छ। अनि उहाँलाई आदरणीय किरण कृष्ण श्रेष्ठज्यूलाई यहाँ एकछिन स्टेजमा निम्ताउन चाहन्छु। कृपया उहाँलाई पदार्पण गरेर। त्यस्तै जनवादी गीतहरूसितै जोडिएका है, जनवादी गीतहरूसित जोडिएका राउखासित पनि अलिअलि जोडिनु भएका होला। अनि थुप्रै त्यस्ता बालगीतहरूमा पनि उहाँले काम गर्नुभएको अनि पलेटी जस्तो एउटा गरिमामय कार्यक्रम उहाँले चलाउनु भएको, यहाँबाट कलाकारहरूलाई लगेर उहाँनिर प्रस्तुति गराउनु हुने दुर्गा खरेल सरलाई पनि हामीले त्यहाँ देख्यौँ। शान्ति ठटाल गुरुआमाको कार्यक्रम पनि हामीले पलेटी मार्फत हेऱ्यौँ, बद्री खरेल सर पनि यहीँ हुनुहुँदो रहेछ। अनि त्यस्ता व्यक्तित्व है यहाँ हामीसित उपस्थित हुनुहुन्छ, आभासज्यू भनेर उहाँ आभास भनेर परिचित हुनुहुन्छ र उहाँलाई पनि स्टेजमा निम्त्याउन चाहन्छु। अब हामीले अतिथिहरूलाई टाढा मेचीबारीबाट आउनुभएका, टाढाबाट आउनुभएका अतिथिहरूलाई यहाँ निम्त्यायौँ है। अनि यहाँ जति पनि उपस्थित हुनुहुन्छ, डिएस बम्जुन सर, यहाँ ललित गोले सर।
नेपथ्यका सास आत्मा अमृत गुरुङ दाई, किरण कृष्ण सर जससँग पहिलोचोटि नेपालसँगको यो सहकार्यको सुरुवाती गफ भएको थियो सरसँग। त्यसरी नै गिरीश गिरी दाई, हामी प्रथमचोटि भेट्दैछौँ, तर म तपाईँको फ्यान अनि जसले सत्यमोहन जस्तो अति नै लोकप्रिय कृति लेख्नुभयो। त्यसरी नै आभास दाई, जो चाहिँ अलमोस्ट उहाँलाई भारत नेपालको साँघु भन्न मिल्छ, सङ्गीतलाई जति माया गर्नुहुन्छ त्यति नै साहित्यलाई पनि माया गर्नुहुन्छ। र यहाँहरू लगायत यहाँ हामीले एकदमै थोरै निम्तो गऱ्यौँ। अर्पण सर र मेरो निरन्तर सल्लाहमा, किनभने 28 तारिकको दिन तपाईँहरू सबै नै अगावै सूचित हुनुहुन्छ। 28 तारिकको दिन सिलगढीले एउटा इतिहासलाई विटनेस गर्दैछ पहिलोचोटि। इभन अहिलेसम्म पनि युथहरूको पनि ढुकढुकिरहेको नेपथ्य ब्यान्डले पर्फर्म गर्न गइरहेको छ। मलाई आशा छ तपाईँहरू सबैले 28 तारिक लाइभ त्यो कन्सर्टमा सहभागिता जनाउनु हुनेछ। हामी अगावै 28 तारिकको यो हिस्टोरिकल नेपथ्य ब्यान्ड लाइभ कन्सर्टको निम्ति हामी एन्टायर नेपथ्य ब्यान्डलाई यहाँबाट करताली साथ उहाँहरूलाई बधाई एवं शुभकामना दिन चाहन्छु।
प्रिय यात्राको अन्तरङ्ग नेपथ्यको आधिकारिक लोकार्पणको हामी ऐतिहासिक यस क्षणको साक्षी बनेका छौँ यहाँ बुकान्डको यस प्रेक्षागृहमा। र
यति मोटो किताब निस्कियो, नेपथ्य जीवनी, कसैले थप्पडी खाएन।
त्यही त मैले थप्पडी मार्नु मैले नभनिन्जेल मार्नु भएकै छैन नि। थप्पडी चाहिँ आफै बुझेर मारिदिनुहोस् है, किन अब थप्पडी मारिदिनुहोस् भनिरहनु नपर्ने स्थिति हो खासमा चाहिँ। अब म अघिदेखि याद चाहिँ गर्दै थिएँ यो कुरालाई कि सब हात
सरलाई।
नेपालबाट यो तयारी गरिएको थियो। जस बेला हामी पलेटीमा गएको थियौँ त्यति बेला देखेको थियौँ त्यहाँ लाइब्रेरीमा यो किताब, जसले धेरै प्रभाव पारेको थियो हामीलाई, राम्रो लेख्नु भएको थियो उहाँले। अनि यसको यहाँ पनि लोकार्पण हुँदाखेरि खुसी लागेर आएको छ मलाई। अनि म घोषणा गर्छु कि आजदेखि यो किताबको लोकार्पण यहीँ गर्छु।
भर्खरै मैले यहाँ अहिले सरोज सिन्हा सरलाई पनि देखेँ है, उहाँ एकजना वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, प्रदान गरिने। अलिकति थप्पडी चाहिँ तपाईँहरूले मार्नु, मैले अब भन्नु नपर्ने हो है। हामीसित धेरै लामो कार्यक्रम छैन भनेर अघिदेखि भन्दैछु। अब
यहाँ भारतको लागि पुनर्प्रकाशन गरिदिनु भएकोमा र आजको यो आयोजनाको लागि यो बुकान्टलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो अवसरमा यहाँ पाल्नुभएका सबैजना मञ्चमा उपस्थित सरदेखि यहाँ तल सबैजना यहाँहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म चाहिँ पृष्ठभूमिको हिसाबले म चाहिँ पत्रकारिताबाट आएको मान्छे हुँ। लामो समय म नेपाली भाषाको पत्रकारितामा संलग्न रहेँ र चाहिँ नि छापा माध्यम हो मेरो पत्रकारितामा पनि। र त्यसरी काम गर्दै जाँदाखेरि मेरो रुचिले चाहिँ नि खास गरी यो साहित्य, सङ्गीत, संस्कृतिका विषयहरूमा अलि बढी मैले रुचि राख्न थालेँ। र त्यही क्रममा हामीले रिपोर्टिङ गर्दाखेरि हामीले न्युज रुममा एक किसिमको एउटा हुन त पहिलेदेखि नै स्थापित एउटा चाहिँ एउटा मान्यता छ, त्यसलाई हामीले अझ अगाडि बढाउने त्यो सोचलाई, त्यो धारणालाई, त्यो के भन्दाखेरि आधुनिक नेपाली सङ्गीतको विकास चाहिँ नि दार्जिलिङ र काठमाडौँको सङ्गमबाट चाहिँ नि त्यो अगाडि बढेको भन्ने, त्यो चाहिँ मेरो न्युज रुममा काम गर्दाखेरिको त्यो एउटा गाइडलाइन जस्तो सधैँ भएर बसिरहेको। आज यहाँहरूको सामुन्ने म बसिराख्दाखेरि अझ यति मात्र पनि होइन, मैले चाहिँ नि लेखन क्षेत्रमै इन्द्रबहादुर राई सरसँग नजिकिने मौका पाएँ, अम्बर गुरुङ सरसँग नजिकिने मौका पाएँ, हाम्रो पिटर जे कार्थकसँग त म दुई दुईवटा न्युज रुममा, म कान्तिपुरमा काम गर्दाखेरि उहाँ काठमाडौँ पोस्टमा हुनुहुन्थ्यो, म नागरिक दैनिकमा हुँदाखेरि उहाँ रिपब्लिकामा हुनुहुन्थ्यो। यसरी दुई दुईवटा न्युज रुममा हामी सँगै काम गर्ने मैले अवसर पाएँ। र एउटा रमाइलो संजोग के छ भने पिटर दाई र म हामी चाहिँ अफिसबाट बाहिर निस्केर घन्टौँ हामी सँगै कुराकानी गर्थ्यौँ। त्यो बेलामा उहाँले जे मलाई आफ्नो पुरानो सम्झनाहरू चाहिँ नि प्रत्येक ठाउँ प्रत्येक मान्छेलाई अझ विस्तारमा मैले चाहिँ नि बुझ्ने जुन अवसर पाएँ त्यो मेरो लागि म सौभाग्यशाली ठान्छु त्यसको लागि। र त्यतिमा मात्र पनि सीमित होइन, यहाँ आज बद्री दुर्गा दाईलाई म यहाँ देखिराखेको छु, जसलाई सधैँ हामी काठमाडौँमा भेट्ने गर्थ्यौँ होइन। यहाँ मैले अनि यहाँ यो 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 जुन यो दार्जिलिङ र काठमाडौँ मिलेर आधुनिक नेपाली सङ्गीतको विकास भयो भन्ने जुन ऊ छ, त्यसले मलाई एक किसिमले त्यो गाइड गर्दै नै लिएर आयो। र आज तपाईँहरूको छेउमा यसरी बसेर यी कुराहरू मैले राख्न पाउँदाखेरि मैले आफूलाई भाग्यमानी सम्झेको छु। मैले अघि नै भनिहालेँ, म पत्रकारिताको पृष्ठभूमिबाट आएको हुँ र नेपथ्यसँगको मेरो सम्पर्क समाचार नै हो। म समाचार कर्मकै निम्ति म जान्थेँ र अघि उहाँ यहाँ उल्लेख भइसकेको छ, सत्यमोहन जोशीको किताब मैले लेखेको, उहाँसँग पनि मेरो भेटघाट चाहिँ पत्रकारिताकै क्रममा भएको हो। तर न्युज रुममा बसेर पत्रकारिता समाचारमा मात्र सीमित नरहेर जब मैले किताब लेख्न सुरु गरेँ, नन फिक्सन नै हो मेरो जनरा, मैले फिक्सनमा लेख्ने गरेको छैन, म पत्रकार भएको कारणले पनि होला सायद। र मैले चाहिँ त्यो लेख्न सुरु गरेपछि चाहिँ नि मलाई रिपोर्टिङ गर्दाखेरि जोसँग म प्रभावित भएँ उनीहरूकै बारेमा मैले लेख्दै आएको छु। उहाँहरूकै बारेमा सत्यमोहन सरसँग त्यसरी नै मेरो नजदिकी भयो र मैले किताब लेखेँ। र नेपथ्यसँग पनि रिपोर्टिङकै सिलसिलामा मेरो नजदिकी भयो। र के भयो भन्दाखेरि एउटा गीत सुन्न जाने, त्यो एउटा प्रस्तुति हेर्ने र फर्केर आएपछि न्युज रुममा समाचार लेख्ने त्यो त छँदै थियो आफ्नो। तर त्यस सँगसँगै के भयो भने अमृत दाईसँग पनि मेरो चाहिँ नि पर्सनल एउटा सम्बन्ध विकास भयो। त्यसको पछाडि कारण के थियो भन्दाखेरि हाम्रा विचारहरू मिल्थे, हाम्रो रुचिहरू मिल्थ्यो सबभन्दा त, किनभने ट्रेकिङ जानुपर्ने उहाँलाई पनि मलाई पनि ट्रेकिङ जान मन लाग्ने। अनि त्यसरी जाँदाखेरि नजिकै जाँदाखेरि मैले अरू म्युजिसियनहरूभन्दा अरू सङ्गीतकर्मीहरूभन्दा उहाँमा फरक मैले के भेटेँ भने उहाँ चाहिँ माटो, हावा, पानीबाट आवाज खोजेर ल्याउनुहुन्थ्यो, शब्दहरू खोजेर ल्याउनुहुन्थ्यो। कुनै कोठामा बसेर यो चिज हिट हुन्छ, यो चिज यसरी चल्छ भनेर फर्मुलाहरूमा जाने भन्दा पनि सङ्घर्ष गर्ने, गाउँ गाउँमा पुग्ने, कुना कन्दरा होइन हिमाल, त्यो फेरि त्यो टुरिस्टहरू जाने रुटमा होइन, एकदम अफ रुटमा। अब जस्तो उहाँसँग मैले गरेको ट्रेकिङ रुटहरू नेपालको पर्यटन टुरिज्म विभागले निकालेको त्यो उसमा पर्दैन। हामी काठमाडौँबाट पैदल हिँडेर यहाँ चैनपुर सङ्खुवासभा आएको थियो एकचोटि, त्यति बेला तयार भएको गीत हो त्यो, के अरे हाम्रो कोसीको पानी यो जिन्दगानी भन्ने होइन, त्यो डिले दमाईसँग भेट भएको सन्दर्भ अघि यहाँ आइसकेको छ होइन। मैले भन्नु खोजेको के भने त्यो उहाँले जुन सङ्घर्ष गर्नुहुन्छ गीत खोजी गर्नको लागि, र त्यो एउटा पुरानो परम्परा, फेरि उहाँ पहिलो व्यक्ति होइन, त्यो उहाँभन्दा पहिले अरूहरूले पनि, तर त्यो करिब करिब त्यो मरिसकेको अवस्थामा थियो। चाहिँ नि त्यो गीत सङ्कलनको जुन परम्परा छ त्यो चाहिँ करिब करिब ऊ भइसकेको थियो। इभन लोक सङ्गीतहरू समेत चाहिँ तपाईँको चाहिँ नि लोक सङ्गीतका कामहरू समेत काठमाडौँमा चाहिँ नि कोठाहरूभित्र तयार पारिने त्यो क्रममा हामी पुगिसकेका थियौँ। त्यस्तो बेलामा एकजना कोही व्यक्ति होइन चाहिँ नि झोला बोकेको छ होइन र चाहिँ नि बुट लगाएको छ र हप्तौँ महिनौ पैदल हिँडेर गएको छ, अन्कन्टारमा न खाने ठाउँ न बस्ने ठाउँ, कहाली लाग्छ है। हामी एकचोटि त्यो यो हामी त्यो डोल्पाको बोर्डरबाट यो पूर्वी रुकुम हुँदै हामी एकचोटि यो ढोरपाटन भएर यो बेनी आउँदा जति बेला चाहिँ यो सिरफुल सिरैमा भन्ने गीत त्यति बेला तयार भयो। त्यो यात्राको बेलामा हामीले बास समेत पाएका थियौँ, किनभने त्यहाँ बास नदिने अब विभिन्न कारणहरूले गर्दाखेरि, अनि त्यो जटिलताहरू, अनि जस्तो जस्तो ठाउँहरूमा हामीले बास पायौँ, त्यो एक रात बास बस्दाखेरि पनि तपाईँको चाहिँ नि अमृत दाईले चाहिँ नि जसरी एउटा आफ्नो त्यहाँ उपस्थितिको एउटा ऊ छोड्नुहुन्थ्यो, त्यहाँ सानो सानो बच्चाहरू, हामी धेरै जसो चाहिँ हामीले दलितहरूको घरमा बास पाउँथ्यौँ र त्यहाँ शिक्षाको कुरा, सरसफाइका कुराहरू होइन, पोषणका कुराहरू असाध्यै बढी अमृत दाईले उठाउनुहुन्थ्यो त्यहाँनिर। अनि त्यो बच्चाहरू जसले चिन्दैन थिए उनीहरूले, तर अमृत दाई चाहिँ नि त्यो हेर्दाखेरि मलाई चाहिँ नि त्यो यो अमृत दाई चाहिँ नि अब यो हामीले सहरमा कन्सर्ट हेर्दाखेरि देख्ने त एउटा रूप हो अमृत गुरुङको होइन, तर त्यहाँ त्यो ट्रेकिङमा जाँदाखेरि जुन मैले रूपहरू देखेँ अनि मलाई के लाग्यो भन्दाखेरि यो कुरो चाहिँ नि सायद म भन्न सक्छु, सायद मैले लेख्न सक्छु होला भन्ने मलाई भयो। र मैले अघि नै यहाँहरूलाई मैले निवेदन गरिहालेँ, मलाई जे चिजमा श्रद्धा हुन्छ त्यो चिजमै मैले कलम चलाउँदै आएको छु, किताब लेखनकै उसमा पनि। र नेपथ्यसँगको मेरो यो किताब आउनु पछाडि पनि एउटा श्रद्धा हो। किताब लेखक हुनु या फगत एउटा चाहिँ नि किताब तयार पार्नु त्योभन्दा पनि के छ भने मलाई जे चिजमा श्रद्धा लागेको थियो त्यो चिजलाई मैले लिखित रूपमा चाहिँ नि एउटा दस्तावेज बनाएर राखिदिएको छु। अब यो नेपथ्य कस्तो छ, किताब के छ भन्ने कुरा त अब यहाँहरूले पढेर थाहा पाउने कुरा हो, पाठकहरूले हेर्नुहुन्छ। यसमा अलिकति चाहिँ नि अलिकति प्रयोग चाहिँ मैले गरेको छु। त्यो चाहिँ किन भन्दाखेरि यो पाठकहरूलाई चाहिँ नि नेपथ्य ब्यान्ड मात्रै होइन, नेपालसँग ऊ कसरी जोडिएको छ होइन, नेपालको फरक फरक भूगोलसँग, फरक फरक संस्कृतिसँग, फरक फरक ठाउँहरूसँग कसरी बाँधिएको छ भन्ने कुरा पनि मैले बताउन सकौँ भनेर मैले त्यसमा चाहिँ नि यो ट्राभलग, यो किताब चाहिँ यो ट्राभलग र बायोग्राफी अनि यो तिनवटा फरक फरक हुन्छ लेखहरू। अब जस्तो ब्यान्डको कतिपय क्रुसियल ऊहरूमा चाहिँ नि ब्यान्डले गरेको चिज त्यो चाहिँ अब अमृत गुरुङले मात्रै भन्न सक्नुहुन्थ्यो, त्यस कारणले उहाँ उपस्थित भएर राख्नुभएको छ त्यो चिज। अनि मैले चाहिँ नि अब किताबलाई चाहिँ नि एउटा ट्राभलगमा यात्रा नेपालको पूर्वदेखि पश्चिमसम्मको यात्रा एउटा ब्यान्डले टुर गरेको थियो 2 वर्ष 3 वर्ष अगाडि, त्यो यात्राको विवरण हो र त्यो यात्राभित्र चाहिँ नि नेपथ्यको कथाहरूलाई पनि त्यो समेट्दै त्यसरी चाहिँ नि यो किताब चाहिँ नि, किनभने यो देशसँग अमृत गुरुङ भनेपछि पोखराको भनेर सबैले उ गर्छ, घर हाम्रो पोखरा पसी गीत सुन्नुहुन्छ होइन, तर के छ भन्दाखेरि उहाँ पोखराको मात्रै होइन, नेपालभरि उहाँ जसरी जोडिनु भएको छ त्यो चिजहरू पनि किताबमा आओस् भनेर मैले यसलाई चाहिँ त्यो यात्रा संस्मरणको स्वरूप त्यसरी चाहिँ नि अलिकति त्यसलाई यो अलिक प्रयोगको हिसाबले पनि गर्न खोजेको छु। अब
पनि पाउन है, अलिकति दुई शब्द उहाँबाट सुनौँ न भन्ने एउटा हामीलाई पनि लाग्यो, मलाई पनि लाग्यो है। उहाँबाट दुई शब्द उहाँलाई आग्रह गर्दछु दाजु अमृत गुरुङज्यू।
सबैजनालाई नमस्ते है। धेरै नामहरू सुनिरहेको श्रद्धेय हुनुहुन्थ्यो, भेट भएको थिएन, केही दाजुहरूलाई चाहिँ भेट भएको, तपाईँहरूसँग यसरी भेट हुन पायो, आउनुभयो, धेरै धेरै धन्यवाद, बोलाउनु भयो। धेरै के भन्ने भयो, सबै भनिसक्नु भएको छ, म गीत गाउने मान्छे। यो पुस्तकको बारेमा भन्नुपर्दाखेरि चाहिँ यसमा मैले मेरो जिन्दगीमा भोगेको चिजहरू र घटेका घटनाहरूलाई सविस्तार जसरी मैले गिरीश भाइलाई सुनाएँ, उनले सत्य कुराहरू लेखेका छन् है। यो किताबमा चाहिँ सत्य कुराहरू छ, मैले भोगेको, मैले बुझेको। यदि अन्जानमा के यदि गल्ती भएको रहेछ भने क्षमा गरिदिनु होला, त्यसको लागि माफ माग्छु। किताब पुस्तक गिरीश लेखेको हो, तर कथा चाहिँ हाम्रो भएको हुनाले त्यसमा केही भुलचुक भयो भने अन्यथा नलिनु होला, किनभने बजारमा सुनिँदाखेरि अरू धेरै कुराहरू मैले सुनेको छु, अब सबै सुनेको कुरा सही हुन्छ जस्तो मलाई लाग्दैन। र सत्य कुराहरू भन्दाखेरि अलिकति गाह्रो चाहिँ हुँदो रहेछ, तर भन्नु पर्दो रहेछ सबै चिज। र गिरीश भाइलाई धेरै धेरै धन्यवाद, किनकि उनले सत्यको नजिक बसेर किताब लेखेको छ। तपाईँहरूको सामुन्ने छ। अब भविष्यमा फेरि कुनै ठाउँमा कुनै बेला भेट्दाखेरि म दाजुहरूसँग, भाइहरूसँग बसेर, दिदीहरूसँग, बहिनीहरूसँग बात मारौँला, यो माइकबाट गर्नुभन्दा। धेरै धेरै धन्यवाद।
हामीलाई आवाज मात्रै सुन्नु थियो, हामीलाई यति भए पनि पुग्यो नि पछि है। यो आशीर्वाद स्वरूप हामीले लियौँ है। उहाँको एउटा योगदान ठुलो छ, उहाँको योगदान एउटा ब्यान्डलाई हराइसकेको सुरुमा त्यो नेपथ्यको ब्यान्ड हामीले त छेक्यो छेक्यो त्यो रली डाँडा, चरीमरी सिसैको गोलीले भन्ने यो सब गीतहरू हामीले सानोमा त्यो दार्जिलिङको चोक बजारमा जाँदाखेरि क्यासेट दोकानमा बजिरहेको हुन्थ्यो क्या, सरलाई पनि थाहा छ। त्यहाँ यसो अडिएर हामी एकछिन सुन्थ्यौँ क्या, त्यहाँनिर नयाँ के आयो नयाँ के आयो। त्यति बेला XP60 यो प्रोग्रामिङको भर्खर भर्खर आएको थियो होला सायद, त्यसमा प्रोग्रामिङ गरिएको गीतहरू हो। त्यति बेला त्यो ब्यान्डमा कम्प्लिटली यसलाई ढालिसकिएको थिएन, रेकर्डेड गीतहरू हो। पछि गएर जब यसले ब्यान्डको गिटारको, ड्रम्सको, त्यो सबैको बेस गिटार सबै एनर्जी पायो नि, एनर्जी पाएपछि त उड्यो नि अब है। विश्व स्तरमा अहिले जुन धमाका गरिरहेको छ नेपथ्यले, त्यो हामी साक्षी बनिरहेको छौँ।
हाम्रो चाहिँ कार्यक्रम सक्यो यहाँको है। फोटो सेसन हुँदैछ सरसँग यहाँ। सकेर चिया चमेना हुँदैछ।
मेरो एउटा ल।
हुन्छ हुन्छ।